गाइज, कस्तो रियल गाउँको भाइब्स आउने क्या, रियल गाउँको भाइब्स। Oh my God, मकै यो कति बाक्लो मकै, कति बाक्लो मकै, कति मल हाले होला, कालो न कालो बनाएको छ है। एकदमै कुल ठाउँ के, बनमाराहरू हेर। यो देखेपछि त मलाई यो छोडेर हिँड्नै मन नलाग्ने भइसक्यो हेर। के गर्ने जिन्दगीमा अब है, सिरियस कुरा गरे जस्तो हुन्छ, यस्तो मोमेन्टहरू क्याप्चर गरिरहेको र। अब पैसा कमाउनको चक्करले गर्दा सहरको बसोबास भएर मात्रै हो, गाउँ भनेको गाउँ हो है। अन्त यस्तो डेकोरेसन हुन्छ नि, खेतीपाती गर्न यता त्यता हेर, पुरानो घर, यस्तो भाइब्सहरू हेर त गाउँवाला। मलाई यो देखेर गाउँ जाउँ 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 भइसक्यो यहाँ। के गर्ने परिस्थिति। तपाईँहरूले जिन्दगी यस्तो बाक्लो मकै देख्नु भएको थिएन होला। यहाँ होटेलहरू पनि रहेछ। कति बाक्लो बाक्लो मकैहरू क्या। कुल कुल ठाउँहरू रहेछ। आमामामा। गाइज, जति भिडियो खिच्यो है, त्यति कम भयो जस्तो भइरहेछ है। फुटेज लामो होला, भ्लग लामो होला, तर यो पहाडी क्षेत्रको एरिया हेरेर इन्जोय गर्नु होला गाइज। ल, म त्यही नै भन्छु, भिडियो लामो भयो भनेर स्किप नगर्नु ल, अन्तिमसम्म हेर्नु होला। यति कुल ठाउँ छ नि यो, ओ my God. यहाँ तलतिर त अझ यस्तो पनि बनाएर रहेछ फ्ल्याट स्ल्याट, यो के अरे, के भन्छ यसलाई? यो तलतिरतिर त यस्तो एरिया बनाएर रहेछ क्या, प्लटिङ स्लटिङ गरेर रहेछ। अब गाउँ पनि गाउँ रहेन क्या, सबै प्लटिङ हानेर सकाइसक्यो। कहाँबाट ल्याउनु भयो आमै घाँस? हजुर, ए, खेताबाट भन्नुभएको रहेछ, झन्डै नबुझेर। हजुर। रिसेन्टली गाइज चाहिँ अहिले है मेरो आँखा रोडमा छैन, किनकि यो हरियाली, यो घर गाउँ पाखा पखेरा देखेर, यहाँको शीतल एसी अफ गरेर है कुल भएर हिँडिरहेको छु म। जाउँ जाउँ जाउँ। मैले पछाडिबाट आए जति गाडी बाइक सबलाई साइड दिँदै म बिस्तारै हिँडिरहेको छु। यस्तो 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 जन्नत। मकै बारी दर्याम दर्याम कति राम्रो डेकोरेट गरे जस्तो देखिने के मकै बारी पनि। Oh my God. जुन टर्निङमा पनि यति राम्रो राम्रो भ्यूहरू भेटिन्छ कि राम्रो, फर्किनै मन छैन। म हिँडेको आधी घन्टा भइसक्यो है, यस तालले कहिले पुग्नु? हरेक हरेक फुटेज क्याप्चर गर्नु मन छ कि, हरेक हरेक फुटेज। यति राम्रो राम्रो देखिरहेको छ नि। ल हेर्नु त, ल ल ल ल, यस्तो मिठो, my God, कति मिठो के, कति मिठो। अमेजिङ।
यस्तो लागिरहेछ नि, यो ठाउँको मान्छे कहिले मर्दैन होला जस्तो लागिरहेको छ। त्यति शान्त कुल ठाउँ क्या हुन्छ नि। कुल। ल हेर्नुहोस् त, जतिवटा टर्निङ लियो है, कस्तो राम्रो राम्रो डेकोरेट हेरौँ न, साह्रै मजा आयो। लौ, यहाँको मान्छे मर्दैनन् गाँठे, यति राम्रो ठाउँमा छन्। यस्तो राम्रो जुनै ठाउँ झरेर हेरिराख्नु टाइपको छ नि। के गर्नु, रात परिसक्यो। पर्सि चाहिँ बिहानै निस्किनु पऱ्यो, अनि त्यस पछाडि हेर्नु पऱ्यो मजाले सबै थोक। गाइस, गाडी त घाँसबारीतिर गयो त, यति राम्रो घाँस रहेछ यहाँ है। म ओ माथि माथि डाँडाबाट आएको है, टर्निङै टर्निङ टर्निङै टर्निङ घुम्दै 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 अहिले यस्तो कुल एरियामा झरिसकेँ म है। लगभग लगभग अहिले तल बाटो हेरौँ न त्यो। त्यो बाइकवालाहरू कता गयो? यता त दुई लेनको बाटो छ त। यो यताको बाटो कहाँ जाने हो? यस्तो राम्रो ठाउँ रहेछ कि, ओ my God. मैले भने नि, यो ठाउँको मान्छे मर्दैन क्या। यस्तो दामी ठाउँ छ नि, यस्तो दामी ठाउँ छ। अनि नेचुरल यसलाई भन्छ। अचानक के भयो गाइस, चारैवटा टायरमा हावा। ओ my God. लगभग लगभग 50-60 किलोमिटर पहाडतिर चढाइदिएको गाडी त चारैवटा हावा खुस्किँदा त। सब हावा हाल्ने ठाउँ खोज्दै खोज्दै जानुपर्ने हुन्छ है। यो के हो, के हो? चारैवटामा कसरी कम भयो यो? तात्या हो कि क्या? एकचोटि चलाइहेरौँ है, हुन्छ कि? ल गाइस, फाइनली हराइसकेको छ त्यो चाहिँ। अब म यहाँ तपाईँहरूलाई देखाउँछु होइन, कता पुग्यो हौ। ल, जे होस् हटिसक्यो भनौँ न। ल, अहिले गुड भइसक्यो होइन। यस्तै हो क्या, त्यो तातोमा धेरै कुदाइयो अनि नन स्टप धेरै कुदाइयो भनौँ न। त्यस पछाडि त चारैवटामा एकैचोटि त कसरी हुन्छ त होइन? हावा प्रेसर चेक गर भनेर भन्थ्यो, यहीँबाट यसो टाक टाक टुक टुक दिएको भइदिएको। यतिको नलेज पनि हुनुपर्छ है, यतिको टेक्निकल गाडीहरूमा। अहिले म सातो बाटोतिर आइपुगेँ। लगभग लगभग तकरिबन तकरिबन अब म 10 मिनट जतिमा पुग्छु। गलियो, भिडियो बनाएर गलियो। गाइज, अहिले म आएँ बिग मार्ट होइन, अलिअलि सपिङ गर्नु छ। अलिअलि त के भन्नु, टन्नै हो नि। चामल लानु छ, तेल लानु छ, अनि खोइ त दिमागमै आएन। हेरौँ के के किन्छु म। राम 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 गाइज, एक हातको आयो त हौ बिल त। यी टक्क एक हातको बिल आयो त। आमामा। सामान चाहिँ यहाँ एक कार्टुन, यहाँ एउटा चामल छ। बिल चाहिँ यत्रो आयो, म रुममा पुगेर देखाउँछु अब। अहिले लागौँ, let's go. So hello guys, अहिले चाहिँ म रुममा आइपुगिसकेँ होइन। अनि मैले के के ल्याएँ त सामान, एक हातको बिल त देखाएँ होइन, यहाँ देख्न सक्नुहुन्छ। 10वटा चाउचाउ, 2 लिटर तेल, यो दुईवटा थुक्पा, यो चाहिँ अलिक महँगो खालको है गाइज, 180 पर्ने होइन। अनि यहाँ साबुन, दाल, चामल, अनि त्यस पछाडि यहाँनिर छ अरू साबुन, अर्को यो नुहाउने साबुन, त्यहाँबाट यो क्लिप, अनि यो गुड नाइट अल आउट, अल आउट भन्छ। यस्तै खात्राङ खुत्रुङ सासानो सासानो कुराहरू किनेरै गयो। 7000 अराउन्ड कतिको बिल आएको थियो छ। र थोरै छ त यहाँ आइटम। त्यही हो कि सहरमा बसेपछि आदि इत्यादि सबै थोक हुन्छ। अहिले गाउँमा पनि यस्तै किन्नुपर्छ। सो आजको भ्लग अलिक लामो भयो, यहाँसम्म हेर्नुभयो कि भएन कमेन्ट गरेर अवश्य भन्नुहोला। यहाँसम्म हेर्नुहुनेले यहाँसम्म भनेर कमेन्ट गर्नु त कतिको हुनुहुँदो रहेछ है भन्दै अनि आजको भिडियो यतितिर अन्त्य गर्छु। भेट्छ हामी भोलिको भ्लगमा। धेरै गुनासोहरू थियो गाइज है, मैले के के भन्न लागेको थिएँ भ्लगमा, आजको भ्लगमा भन्नु पाइनँ। सो भोलितिर पर्सितिरको भ्लगमा भनौँला। अहिले भने यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night, bye.